सिनामङ्गल स्थित हाम्रो रिपोर्टर कान्छा हाम्रो रेगन राईको उपचार पछाडि भोलि फेरि फलोअपमा जाने र भोलि चाहिँ ड्रेसिङमा जाने जुन डाक्टरको सल्लाह अनुसार गोली चाहिँ भित्र छिरिसकेको अवस्था छैन र त्यसले गर्दाखेरि अपरेसन गर्नु परेन र कान्छोको चाहिँ अहिलेसम्मको उपचार पछाडि हामी फाइनली अहिले अफिसमा स्टुडियोमा आइपुगेका छौँ र कान्छाको स्वास्थ्य स्थिति पनि ठिकै छ होइन कान्छो?
ठिक छ।
एकदमै दामी छ र एकदमै आँटी पनि छ कि कान्छोको आत्मबल चाहिँ एकदम गजबको छ कि है। गोली लागिसकेको छ तर पनि खिचिरहेको दृश्य पनि हामीले देख्यौँ, त्यो पनि हामी पोस्ट गर्नेछौँ। र कान्छाको एकदमै चाहिँ शिर चाहिँ उच्च रहोस् र कान्छाको जुन हाम्रो रेगनको रगत बगेको छ यो चाहिँ देशको निम्ति, देश समृद्धको निम्ति र 3 करोड नेपाली जनताको मुक्तिको निम्ति जुन कान्छोको रगत आज बगेको छ त्यो चाहिँ हामी त्यसरी कन्ट्रिब्युट होस् भनेर पनि एकदमै कामना गर्न चाहन्छौँ। र विशेष गरेर एकदमै मुकुमलुङको घटनादेखि लिएर हरेक ठाउँमा आक्रमणमा परिराख्नु भए पनि आज धेरैजनाले लगभग लगभग अहिलेसम्म न्युज आइसकेको अनुसार 16-17 जनाले चाहिँ ज्यान गुमाइसकेको अवस्था छ भने कान्छो चाहिँ बाई चान्स हातमा मात्रै गोली लागेको छ तर पनि केही छैन। एनिवे कान्छोलाई चाहिँ शिर उच्च बनाउनको लागि हामी यसरी टक्क दोस्रो ओढाएर कान्छालाई सम्मान गर्न चाहन्छौँ। एकदमै स्वास्थ्य लाभको कामना। भोलि पनि हामी फेरि फलोअपमा जानेछौँ। र अब हाम्रो सम्पादकज्यू पनि आउनु त, सम्पादकज्यू यता। र यो चाहिँ कान्छोलाई एकदमै पुरस्कार, एकदमै कान्छोको त्यो आठ साहसलाई लिएर हामी चाहिँ अफिसको तर्फबाट हाम्रो महाकुलुङ टेलिभिजनको तर्फबाट हामी पुरस्कृत कान्छोलाई बनाएका छौँ। सम्पादकज्यूलाई लगाइदिन सक्नुहुन्छ।
ल अब धेरै धेरै स्वागत छ यहाँहरूलाई सम्पूर्णलाई। अनि हाम्रो अब महाकुलुङ मिडियाको अत्यन्तै सशक्त क्यामराम्यान, क्यामेरा पर्सन, रिपोर्टर रेगन राईलाई आजै मात्रै विशेष गरी यो जिएनजीको जुन आन्दोलन थियो, आन्दोलनको रिपोर्टिङको क्रममा चाहिँ यो संसद भवन अगाडि नै होइन, त्यहाँनिर चाहिँ अत्यन्तै त्यो रिपोर्टिङको क्रममा चाहिँ खिचिरहेको बेला, त्यहाँको छायाङ्कन दृश्य छायाङ्कन गरिरहेको बेला चाहिँ अकस्मात चाहिँ यो सरकार पक्षबाट प्रहार भएको गोली चाहिँ भाइको यो दाहिने दायाँ पाखुरामा चाहिँ रबरको गोली लागेको छ।
हो। एकदमै। दाहिने हातमा, दाहिने हातमा।
र भाइलाई चाहिँ अब सबैभन्दा पहिला चाहिँ यो जुन सरकारको यो जुन कदम छ यो आफैमा अत्यन्तै खेदपूर्ण छ, अत्यन्तै यो चाहिँ यो वास्तवमा भन्यो भने अत्यन्तै निन्दनीय छ कि यो एउटा स्वतन्त्र नागरिकमाथि यसरी बर्बरतापूर्ण चाहिँ गोली प्रहार गर्नु वास्तवमा अत्यन्तै चाहिँ निन्दनीय छ।
हो। हो।
यो अत्यन्तै हामी घोर भर्त्सना गर्छौँ।
हो।
र महाकुलुङ मिडियाको हाम्रो एउटा महाकुलुङ मिडियाकर्मी अत्यन्तै चाहिँ साहसिलो, अत्यन्तै चाहिँ उर्वर र ऊर्जाशील एउटा भाइलाई आज यो यसरी गोली प्रहार भएको छ। हाम्रो संस्थाको तर्फबाट र एउटा सिम्रो टिमको तर्फबाट चाहिँ भाइलाई हौसला स्वरूप चाहिँ हामी सम्मान गर्दैछौँ।
एकदम। हो। एकदमै।
यो भाइको यो अझ आत्मबल अझ उच्च रहोस्, अझ उच्च रहोस् र यस्ता गोली त होइन, अझ छातीमा समेत गोली थाप्न पनि तयार एउटा सशक्त एउटा युवाको रूपमा यदा हुन्छ भने, तर यसरी निहत्ता रूपमा एउटा स्वतन्त्र एउटा सञ्चारकर्मीलाई यसरी चाहिँ गोली प्रहार गर्नु भनेको साँच्चै आफैमा खेदपूर्ण छ।
आत्मबल चाहिँ अझ एकदमै सशक्त होस्। यदि 3 करोड जनताको मुक्ति हुन्छ भने, होइन, अधिकार प्राप्ति हुन्छ भने,
र भाइलाई धेरै धेरै ल कुनै प्रकारको चाहिँ विचलित नभइकन आफ्नै आत्मबल दह्रो बनाएर भाइको अब यहाँनिर चाहिँ आजको क्या ल है ल कान्छो ल ल कुनै प्रकारको विचलित नभइकन हामी निरन्तर सत्य तथ्य सूचना सम्प्रेषणमा हामी सदा अघि लागि परेका छौँ र लागि पर्ने पनि छौँ।
एकदमै एकदमै हतोत्साहित एकदम। धेरै नहल्लाउनु भनेको छ डक्टरले, धेरै यहाँ चाहिँ बिस्तारै। ओके।
तर आगामी दिनहरूमा सरकार पक्षबाट यस्ता खालका कर्महरू चाहिँ, यस खालका कदमहरू चाहिँ बिल्कुलै सही हुँदैन।
नहोस्, नहोस्।
लक्की पर्सन हो, अब अलिक ख्याल गर्नु, तर चाहिँ यस्तै हुनु चाहिँ पर्छ। पत्रकारिता सजिलो विषय होइन, सजिलो काम होइन।
एकदमै।
त्यही भएर चाहिँ ताकी ताकी हानेछ उनीहरूले, त्यसलाई जोगिएर अझै पनि र पहिलो कुरा चाहिँ जोगिँदैन, तर तिमी भाग्यमानी रहेछौ आज।
एकदमै।
अब उहाँहरू 17-18 जना पुगिसक्नुभयो है, ख्याल राख्नु, परिवार राख्नु, एकदमै
धन्य नयाँ जीवन प्राप्त गर्नुभएको छ भाइले हजुर।
एकदमै नयाँ जीवन
यो चाहिँ नयाँ जीवन हो है
ल है हो।
एकदमै।
भाइको।
ल सिनामङ्गल स्थित हाम्रो रिपोर्टर कान्छा हाम्रो रेगन राईको उपचार पछाडि भोलि फेरि फलोअपमा जाने र भोलि चाहिँ ड्रेसिङमा जाने जुन डाक्टरको सल्लाह अनुसार गोली चाहिँ भित्र छिरिसकेको अवस्था छैन र त्यसले गर्दाखेरि अपरेसन गर्नु परेन र कान्छोको चाहिँ अहिलेसम्मको उपचार पछाडि हामी फाइनली अहिले अफिसमा स्टुडियोमा आइपुगेका छौँ र कान्छाको स्वास्थ्य स्थिति पनि ठिकै छ होइन कान्छो?
ठिक छ।
एकदमै दामी छ र एकदमै आँटी पनि छ कि कान्छोको आत्मबल चाहिँ एकदम गजबको छ कि है। गोली लागिसकेको छ तर पनि खिचिरहेको दृश्य पनि हामीले देख्यौँ, त्यो पनि हामी पोस्ट गर्नेछौँ। र कान्छाको एकदमै चाहिँ शिर चाहिँ उच्च रहोस् र कान्छाको जुन हाम्रो रेगनको रगत बगेको छ, यो चाहिँ देशको निम्ति, देश समृद्धको निम्ति र 3 करोड नेपाली जनताको मुक्तिको निम्ति जुन कान्छोको रगत आज बगेको छ त्यो चाहिँ हामी त्यसरी कन्ट्रिब्युट होस् भनेर पनि एकदमै कामना गर्न चाहन्छौँ। र विशेष गरेर एकदमै मुकुमलुङको घटनादेखि लिएर हरेक ठाउँमा आक्रमणमा परिराख्नु भए पनि आज धेरैजनाले लगभग लगभग अहिलेसम्म न्युज आइसकेको अनुसार 16-17 जनाले चाहिँ ज्यान गुमाइसकेको अवस्था छ भने कान्छो चाहिँ बाइचान्स हातमा मात्रै गोली लागेको छ, तर पनि केही छैन। एनिवे कान्छोलाई चाहिँ शिर उच्च बनाउनको लागि हामी यसरी टक्क दोस्रोलाई ओढाएर कान्छालाई सम्मान गर्न चाहन्छौँ। एकदमै स्वास्थ्य लाभको कामना। भोलि पनि हामी फेरि फलोअपमा जानेछौँ। र अब हाम्रो सम्पादकज्यू पनि आउनु त, सम्पादकज्यू यता। र यो चाहिँ कान्छोलाई एकदमै पुरस्कार, एकदमै कान्छोको त्यो आँट साहसलाई लिएर हामी चाहिँ अफिसको तर्फबाट, हाम्रो महाकुलुङ टेलिभिजनको तर्फबाट हामी पुरस्कृत कान्छोलाई बनाएका छौँ।
ल
सम्पादकज्यूले लगाइदिन सक्नुहुन्छ।
ल अब धेरै धेरै स्वागत छ यहाँहरूलाई सम्पूर्णलाई। अनि हाम्रो अब महाकुलुङ मिडियाको अत्यन्तै सशक्त क्यामराम्यान, क्यामेरा पर्सन, रिपोर्टर रेगन राईलाई आजै मात्रै विशेष गरी यो जिएनजीको जुन आन्दोलन थियो, आन्दोलनको रिपोर्टिङको क्रममा चाहिँ यो संसद भवन अगाडि नै होइन, त्यहाँनिर चाहिँ त्यो रिपोर्टिङको क्रममा चाहिँ खिचिरहेको बेला, त्यहाँको छायाङ्कन दृश्य छायाङ्कन गरिरहेको बेला चाहिँ अकस्मात चाहिँ यो सरकार पक्षबाट प्रहार भएको गोली चाहिँ भएको यो दैनी दायाँ पाखुरामा चाहिँ रबरको गोली लागेको छ।
हो, एकदमै दाहिने हातमा, दाहिने हातमा।
र भाइलाई चाहिँ अब सबैभन्दा पहिला चाहिँ यो जुन सरकारको यो जुन कदम छ यो आफैमा अत्यन्तै खेदपूर्ण छ, अत्यन्तै यो चाहिँ यो वास्तवमा भन्यो भने अत्यन्तै निन्दनीय छ कि यो एउटा स्वतन्त्र नागरिकमाथि यसरी बर्बरतापूर्ण चाहिँ गोली प्रहार गर्नु वास्तवमा अत्यन्तै चाहिँ निन्दनीय छ।
हो हो
यो अत्यन्तै हामी घोर भर्त्सना गर्छौँ।
हो
र महाकुलुङ मिडियाको हाम्रो एउटा महाकुलुङ मिडियाकर्मी अत्यन्तै चाहिँ साहसिलो, अत्यन्तै चाहिँ उर्वर र ऊर्जाशील एउटा भाइलाई आज यो यसरी गोली प्रहार भएको छ। हाम्रो संस्थाको तर्फबाट र एउटा सिम्रो टिमको तर्फबाट चाहिँ भाइलाई हौसला स्वरूप चाहिँ हामी सम्मान गर्दैछौँ।
एकदम हो एकदमै
यो भाइको यो अझ आत्मबल अझ उच्च रहोस्, अझ उच्च रहोस् र यस्ता गोली त होइन, अझ छातीमा समेत गोली थाप्न पनि तयार एउटा सशक्त एउटा युवाको रूपमा यदा हुन्छ भने, तर यसरी निहत्ता रूपमा एउटा स्वतन्त्र एउटा सञ्चारकर्मीलाई यसरी चाहिँ गोली प्रहार गर्नु भनेको साँच्चै आफैमा खेदपूर्ण छ।
आत्मबल चाहिँ अझ एकदमै सशक्त होस्। यदि 3 करोड जनताको मुक्ति हुन्छ भने, होइन, अधिकार प्राप्ति हुन्छ भने,
र भाइलाई धेरै धेरै ल कुनै प्रकारको चाहिँ विचलित नभइकन आफूले आत्मबल दह्रो बनाएर भाइको अब यहाँनिर चाहिँ आज अब क्या ल है ल कान्छो ल ल कुनै प्रकारको विचलित नभइकन हामी निरन्तर सत्य तथ्य सूचना सम्प्रेषणमा हामी सदा लागि परेका छौँ र लागि पर्ने पनि छौँ।
एकदमै एकदमै हतोत्साहित न एकदम धेरै नहल्लाउनु भने चाहिँ डक्टरले धेरै ह्यान्डसेक गर्दा पनि बिस्तारै। ओके
तर आगामी दिनहरूमा सरकार पक्षबाट यस्ता खालका कर्महरू चाहिँ, यस खालका कदमहरू चाहिँ बिल्कुलै सही हुँदैन।
नहोस् न। ओके, अब सिजन हाम्रो भिडियो एडिटर सिजनले पनि कान्छालाई सम्मान व्यक्त गरिदिनु होला।
धेरै धेरै धन्यवाद।
कान्छोको यो एउटा आत्मबल उच्च रहनको निम्ति खास गरी अब शिर चाहिँ यो चाहिँ
भाइ ल अब तिमी भाग्यले हो, म त्यही भन्छु, जिन्दगी एक सेकेन्डको हो।
बाँच्यो।
अघि त्यत्रो न्युज मैले हेरेँ, त्यत्रो म भिडियो एडिट गर्दाखेरि एक सेकेन्ड पनि नलाग्दो रहेछ।
मान्छेको
म त्यो किबोर्ड र माउस समाएर रोएँ, धेरै रोएँ, यति धेरै रोएँ कि म अझै पनि म रुम गएर रुन्छु होला त्यो भिडियो हेरेर। तिमी यति अब तिम्रो दाइले भन्नुभयो कि मलाई भित्र म अहिले पनि ढुकढुक भइरहेछ।
भाग्यमानी।
एकदमै तिमी चाहिँ लक्की पर्सन हो, अब अलिक ख्याल गर्नु, तर चाहिँ यस्तै हुनु चाहिँ पर्छ। पत्रकारिता सजिलो विषय होइन, सजिलो काम होइन।
एकदमै।
त्यही भएर चाहिँ ताकी ताकी हानेछ उनीहरूले, त्यसलाई जोगिएर अझै पनि र पहिलो कुरा चाहिँ जोगिँदैन, तर तिमी भाग्यमानी रहेछौ आज।
एकदमै।
अब उहाँहरू 17-18 जना पुगिसक्नुभयो है, आफ्नो ख्याल राख्नु, परिवार राख्नु, एकदमै
नयाँ जीवन प्राप्त गर्नुभएको छ भाइले आज।
एकदमै नयाँ जीवन
यो
ल है,
प्राप्त, एकदम
चाहिँ नयाँ जीवन हो है
हो
एकदमै। ल अब उमेश भाइले पनि
भाइको। म के भन्नु
केही भयो।
लगाइदिनुहोस् होइन, हाम्रो रेगन भाइलाई।
ल म आउँछु त्यो।
ओके, एकदमै भाग्यमानी हुनुहुन्छ हाम्रो रेगन भाइ। ओके, उमेशलाई दिनुहोस्।
ल अब बधाई छ, बाँच्यो, बाल बाल बाँच्यो।
बार बार जियो।
अब चाहिँ एकदम अब चाहिँ होसियार हुनु पऱ्यो यस्तो
होइन, होसियार त होसियारै भएर खिचेको आज पनि, तर अन्धाधुन्दै गोली चल्यो नि त।
हो।
ऊ मात्रै होइन, पत्रकारहरू जस्तो कान्तिपुर टेलिभिजनकै भयो, नेपाल प्रेस, नयाँ पत्रिकादेखि लिएर थुप्रोलाई गोली लागेको छ।
धेरैजना घाइते हुनुहुन्छ। नेपाल प्रेस।
बाइचान्स सृजनले भने जस्तो ऊ अलि लक्की पर्सन भयो होइन।
हो, मुकुमलुङदेखि यहाँसम्म आउँदाखेरि बाँचेको बाँचेको छ।
यतिको बाँच्नु पनि ठुलो कुरा हो होइन। तर यो रगत जुन बगेको छ यो चाहिँ एउटा राष्ट्रको निम्ति कन्ट्रिब्युटको रूपमा हामी लिन्छौँ होइन रेगन। र 3 करोड नेपाली जनताले मुक्ति पाउँछ भने अघि सिर्जनले भने जस्तो, हाम्रो राजेन्द्र सम्पादकजीले भने जस्तो हामी रगतको खोला त बगाउन तयार छौँ, तर यसरी निहत्था हामी आफ्नो कर्म चाहिँ निष्पक्ष रूपमा खिच्न गएको होइन, रिपोर्टिङ गर्न गएको माथि अन्धाधुन्दै गोली चलाउनु चाहिँ यो चाहिँ राज्यको एकदमै गैर जिम्मेवारी हो होइन।
लड्नुपर्छ।
त्यसले गर्दाखेरि हामी राज्यलाई पनि सरकारलाई पनि सच्चिनको निम्ति आगामी दिनहरूमा चाहिँ एकदमै ध्यान आकर्षण गर्न चाहन्छौँ। केही छ तपाईँले बोल्नुपर्ने?
ठिकै छैन, केही छैन, ठिक छ, छैन।
ठिक छ नि, हतोत्साहित चाहिँ भएको छैन नि? ओके। ऊ कस्तो मान्छे भने म त्यहाँ हतार हतार एकदमै अत्तालिएर हस्पिटल पुगेँ होइन, भर्खर ड्रेसिङ गरिसकेको रहेछ। म पुग्दाखेरि अलिक ढिलै, लगभग उसलाई गोली लाग्यो 2 घन्टा पछाडि म पुगेँ। अनि ठिक छ कान्छो, के छ हात भनेको, ए दाइ ठिक छ, साथीले फोन गरिरहेको छ, फेरि बानेश्वर तपाईँहरू म जाने भन्छ क्या है।
ल फेरि है।
फेरि म मान्छे हेर्छु अब घाइते भइसक्यो होइन, अब क्यामेरा चलाउने हात नै चाहिँ गोली लागिसक्यो होइन।
ठ्याक्कै त्यसैमा हो।
अनि म चाहिँ कहाँ अब यहाँदेखि डाइरेक्ट घर लैजाउँ कि अब कता के गरौँ, अब डिस्चार्ज भएपछि आज हुन्छ कि हुँदैन भन्ने थियो नि त मलाई चाहिँ।
त्यो हस्पिटल चाहिँ आफै जानुभयो कि अथवा कसैले लग्यो कि कसरी जानुभयो?
होइन।
भन्दा यस्तो हो, ठ्याक्कै मलाई गोली लाग्यो, म साथीहरू मेरो टिमको साथीहरू गएँ, अनि त्यहाँको साथीहरूले चाहिँ मलाई एम्बुलेन्ससम्म लानुभयो। म चाहिँ हातले यसो गरेर खिच्दै नै गइरहेँ, गोली खिच्दै नै गइरहेँ, मलाई गोली लागेको साथी हो हेर्नुहोस् भन्दै गइरहेँ खिच्दै।
ए त्यतिन्जेलसम्म पनि? भनेर त्यतिखेर चाहिँ अरूको लाने चाहिँ कसले लग्यो तपाईँलाई?
त्यो खासै लाने त म पनि चिनिनँ, थुप्रो त्यो टिम सरकारको होइन, हाम्रै मिडियाकर्मी हो क्या त्यो,
सरकारको टिमहरू
मिडियाकर्मी साथीहरूले नि हो?
मिडियाकर्मी
मिडियाकर्मी साथी नै हो।
ए
म पनि ठिकै उहाँले चाहिँ नाम चाहिँ थाहा भएन, उहाँ हाम्रो मिडियाकर्मी साथी हो।
उहाँले बचाउनु भयो, जस उहाँलाई पनि एकदमै एकदमै हामी धन्यवाद दिन चाहन्छौँ।
त्यो हामी धन्यवाद दिनुपर्छ।
जसले बचाउनु भए पनि रेगनको भिडियो हेरिराख्नु भएको छ नि होइन, उहाँलाई पनि एकदम thank you so much.
त्यो ब्याग गराएको भन न।
त्यो मेरो एउटा ब्याग हराएको छ, त्यो ब्याग चाहिँ अब भेट्नुहुने साथीहरूले चाहिँ दिनु, फिर्ता दिनु होला भन्दै।
ब्याग कस्तो थियो र के के थियो ब्यागमा चाहिँ?
कालो ब्याग थियो, त्यहाँभित्र मेरो एटिएम छ, त्यहाँ डायरी पनि छ, सबै मेरो डिटेलहरू त्यहाँ छ।
पानी सानी बोक्ने ब्याग सानो लगेको थियो त्यहाँ।
त्यहाँनिर छ सबै है? हजुर। ए
अनि क्यामेरा चाहिँ सानो झोलामा मात्रै आज लैजाउँ, त्यहाँ भिडभाडमा हुन्छ भनेर मैले नै झोला चाहिँ सानो मात्रै, ठुलो चाहिँ उता राष्ट्रिय सभागृह पठायौँ झोला होइन हामीले, सानो चाहिँ अब टिक्नु अब हुन्छ भनेर
ए ए
सानो ब्याग लगेको थियो।
अरू अब जस्तै अब तपाईँ लगायत अब अरू सञ्चारकर्मी साथीहरू चाहिँ अब कति कस्तो छ साथीहरूको अवस्था चाहिँ थाहा पाए अनुसार?
धेरैजना घाइते भयो भन्ने सुनिरहेको छु, धेरैजना घाइते भयो, कोही त आफ्नै आँखाको सामु पनि घाइते भएको देखिरहेको छु। अनि कतिपय स्टुडेन्ट भाइ बहिनीहरू घाइते छ। खास गरी सरकारले स्टुडेन्टमाथि किन गोली प्रहार गर्यो भन्ने कुरा हुन्छ एक नम्बरमा, सरकारले विद्यार्थीमाथि किन लट्ठी चलायो भन्ने कुरा हुन्छ। भोलि मानव अधिकारले यसको चाहिँ छानबिन गर्नुपर्छ भन्ने मेरो चाहिँ माग हो, जोरदार माग हो।
जोरदार माग होइन।
किनकि स्टुडेन्ट जुन चाहिँ प्रहरी प्रशासनले चाहिँ किन चाहिँ जुन चाहिँ अन्डर 18को बालबालिकाले किन चाहिँ लाठी प्रहार गरे, किन गोली हाने भन्ने हुन्छ नि त। स्टुडेन्टको आइडी कार्ड भिरेर ड्रेसमा गइरहेको विद्यार्थीमाथि चाहिँ गोली प्रहार, कतिपयको गोली लागेको छ, यो चाहिँ किन सरकारले गोली चलायो भन्ने कुरा हो क्या।
विद्यार्थीहरूमाथि चाहिँ गोली प्रहार गरिएको छ।
यो गोली चलाउनु नहुने थियो, किन प्रहार गरे भन्ने कुरा हो। यसको लागि चाहिँ मानव अधिकारले चाहिँ यसको चाहिँ अनुसन्धान र छानबिन गर्नु पर्यो।
अनुसन्धान गर्नुपर्छ र हजुर।
अनि दोषीलाई चाहिँ दोषी
दोषीलाई त जोसुकै होस् कारवाही हुनु पर्यो भन्ने।
कारबाही हुनु पऱ्यो।
ए हस्, ल ल भाइलाई ल एकदमै शीघ्र स्वास्थ्य लाभको कामना छ है।
ल हस्, thank you. ल ल हुन्छ एकदमै।
ल हस्, ल धेरै धेरै धन्यवाद छ। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।